यो चाहिँ हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 4 लेस्पारको स्वास्थ्य चौकी हो। आज म तपाईहरुलाई हाम्रो लेस्पारमा रहेको स्वास्थ्य चौकीको बारेमा केही जानकारी गराउनेछु। यो हाम्रो मूल गेट, गेटबाट छिर्ने बित्तिकै यहाँ धारा छ। क्याङ्ग स्वास्थ्य चौकी, यो स्वास्थ्य चौकी बनाएको जग्गा चाहिँ उहाँहरूले डोनेसन गर्नुभएको हो। कादरी संस्थाले बनाइदिएको, हाम्रो हेल्पर्सको लागि बनाइदिनु भएको धारा। ल, गुड मर्निङ सर।
गुड मर्निङ, नमस्कार हजुर।
ल, परिचय दिनु त सर।
मेरो नाम युवराज भुसाल हो। विगत 2.5 वर्षदेखि यस क्याङ्ग स्वास्थ्य चौकीमा चाहिँ अयब पदमा कार्यरत छु।
हजुर।
हुन्छ, आज हजुरहरूलाई हामी हाम्रो स्वास्थ्य चौकीको चाहिँ भ्रमण गराउनेछौँ है त।
ल हस्, ल कताबाट सुरु गरेर आउनुहुन्छ? ल।
सुरुबाट हुन्छ। अब हाम्रो चाहिँ आज कर्मचारीहरू को को हुनुहुन्छ, को को हुनुहुन्न भन्ने यो नेम प्लेटबाट। अनि आज चाहिँ हाम्रो साथीहरू कोही बिदामा हुनुहुन्छ र कोही अफिसको कार्यव्यस्तताले बाहिर जानुभएको छ र आज हामी तिनजना स्टाफहरूभित्र छौँ। हेर्नुहोस्। अनि सुरुमा प्रवेश गर्ने बित्तिकै हाम्रो अगाडि चाहिँ एउटा सानो कोठा छ। अनि यो कोठामा चाहिँ हाम्रो इमर्जेन्सी कक्ष छ। बिरामीहरू कोही आउनुभयो भने हामीले चाहिँ इमर्जेन्सी बिरामीहरूलाई यही बेडमा राखेर चाहिँ उपचारहरू गर्नेछौँ र हामीले सकेको उपचार गरेर पठाउनेछौँ, नसकेको यहाँबाट नै प्रेषण हुनुहुन्छ।
हुन्छ।
अनि त्यस पछाडि हाम्रो यहाँ माझमा चाहिँ पोषण कर्नर छ है। हामीले चाहिँ स्थानीय स्रोत साधनहरूको परिचालन गरेर यो पोषण कर्नर व्यवस्था गरिएका छौँ। अनि चाहिँ हरेक बार खाना चार हुन्छ। अनि चार प्रकारको खानेकुरा चाहिँ मानिसहरूले है, गर्भवती महिलादेखि लिएर सबैजनाले मिलाएर खानुपर्ने कुराहरूलाई चाहिँ हामीले यसरी चाहिँ झल्काएका छौँ। अनि त्यस पछाडि यहाँनिर अब हाम्रो यो चाहिँ औषधि 98 प्रकारको औषधि चाहिँ नेपाल सरकारले स्थानीय तहमा हेल्पर्स लेभलमा चाहिँ उपलब्ध गराएको छ। अनि त्यो औषधिको लिस्ट अनि यो औषधिहरू चाहिँ हाम्रो स्वास्थ्य संस्थामा चाहिँ रहेको हुन्छ। र चाहिँ हाम्रो वार्षिक कार्यतालिका, यो वर्षभरि हामीले चाहिँ हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ कसरी काम गर्ने भनेर चाहिँ आर्थिक वर्ष साउनदेखि लिएर असार समाप्त भए पछाडि प्रत्येक महिनाको चाहिँ कुरा गर्दाखेरि जस्तै यो साउनको 11, 12, 13, 14 चाहिँ यहाँ चाहिँ खोप पर्छ। प्रत्येक महिना खोप यसरी नै रहेको छ। मसान्तमा हेर्दाखेरि यहाँ स्वयंसेविका दिदीहरूको चिन्ह छ। अनि यो समयमा चाहिँ हामीले चाहिँ मासिक स्वयंसेविका बैठकहरू राख्ने गर्दछौँ है। यसरी यहाँ गाउँघर क्लिनिकको छुट्टै चिन्ह छ। वर्षभरि गर्ने कामहरूको चाहिँ नियमित कामहरूको चाहिँ के गर्ने कसो गर्ने भन्ने चाहिँ हाम्रो यो चाहिँ योजना भयो।
अनि यो हाम्रो अफिस कोठा है, यो अफिस कोठा यो चाहिँ विशेष गरी अब हाम्रो आगन्तुक पाहुनाहरूदेखि लिएर स्टाफ मिटिङहरू यसै कोठामा छलफल गर्ने, डिस्कस गर्नेहरू हुन्छ।
कार्यालय।
यो हाम्रो अफिस कोठा भयो। अनि सिस्टर चाहिँ हुनुहुन्छ भित्र। अनि यहाँ उहाँले अहिले रिपोर्टिङको कुराहरू गर्दै गर्नु रहेको छ। र अहिले हेल्थ पोस्ट चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ मदी गाउँपालिकाका 8वटा हेल्थ पोस्टलाई चाहिँ हामीले चाहिँ EHMS जोडेका छौँ, जहाँ चाहिँ हामीले चाहिँ अनलाइन बिरामीको इन्ट्री हुने गर्दछ। यहाँ चाहिँ आउनुभएका सम्पूर्ण बिरामीहरूको चाहिँ अनलाइन इन्ट्रीहरू हुन्छ। अनि उहाँहरूलाई चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाबाट चाहिँ दिने सेवाहरू चाहिँ सम्पूर्ण अनलाइनबाट चाहिँ इन्ट्री गरेर अनि हामीले चाहिँ सेवाहरू दिने गर्दछौँ। चाहिँ फ्यामिली प्लानिङ कोठा हो, विशेष गरी फ्यामिली प्लानिङ मातृत्व तथा स्याहार कोठाहरू, नवजात शिशुको स्याहार कोठाको रूपमा हामीले यसलाई राखेका छौँ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ फ्यामिली प्लानिङका कुराहरूलाई चाहिँ विशेष जोड दिएर है, अनि नयाँ आउने कपालहरू जसलाई चाहिँ अब कस्तो खालको परिवार नियोजनको कुराहरू अप्नाउनुपर्छ भन्नेदेखि लिएर आइराख्नुभएका अब प्रयोग गरिराख्नु भएको चाहिँ फ्यामिली प्लानिङको कुराहरू चाहिँ हामी यहाँबाट उपलब्ध गराउँछौँ। हामीसँग चाहिँ अब अहिले अस्थायी रूप साधनको रूपमा condom, pills, implant, IUCD, DPO अनि सबै अभाइलेबल छन् है, हामीसँग रहेका छन्। इम्प्लान्ट सेवाहरू हाम्रो यहाँ नियमित नै हुने गर्दछ। अनि यहाँ आउनुभएका अब एउटा आर्थिक वर्षमा चाहिँ स्वास्थ्य संस्थाबाट गर्भ जाँच गर्नुहुने महिलाहरूको चाहिँ यहाँ विवरणहरू रहेको छ। उहाँले चाहिँ अहिले 8 चोटि चाहिँ प्रोटोकल अनुसार चाहिँ विभिन्न हप्ताहरूमा चाहिँ 8 पटक चाहिँ गर्भ जाँच गर्नुपर्ने हुन्छ। अनि त्यो गर्भ जाँच गर्ने महिलाहरूको चाहिँ यहाँ हामीले चाहिँ यहाँ लिस्टहरू, सूचनाहरू, उहाँले गर्नुभएको मितिहरू चाहिँ राखेका छौँ। उहाँहरू आउनु भएन भने त्यसै अनुसार चाहिँ हामीले उहाँहरूलाई खबर गर्ने, फोन गर्ने, सम्झाउने पनि गर्दछौँ।
हजुर।
अनि यो हाम्रो चाहिँ अब यतापट्टि स्टरलाइजेसन कोठा छ, यसलाई निर्मलीकरण कक्ष भनिन्छ। यहाँ चाहिँ हामीले हाम्रो साधनहरू विशेष गरी हामीले चाहिँ बिरामीको उपचार गर्दाखेरि प्रयोग गर्ने ड्रेसिङका सेटहरू, सुचरका साधनहरू, गज पिसहरू, ब्यान्डेजहरूलाई चाहिँ यस कोठामा चाहिँ हामीले चाहिँ यो अटोक्लेभद्वारा चाहिँ स्टरलाइजेसन गर्ने गरिन्छ। अनि हामीसँग फ्रिज पनि अभाइलेबल छ। यहाँ चाहिँ हामीले चाहिँ विभिन्न समयमा विभिन्न प्रकृतिका भ्याक्सिनहरूदेखि लिएर आइस प्याकहरू चाहिँ यहाँनिर बनाउने गर्ने गर्दछौँ। अनि यो चाहिँ हाम्रो अब भइहाल्यो ड्रेसिङका सेटहरू, सामानहरू चाहिँ यसरी चाहिँ दराजभित्र के के सामानहरू रहेका छन् भनेर चाहिँ यहाँनिर लेखेर यसरी दराजभित्र यसरी जम्मा गरेर राख्ने गर्दछौँ। अब हामी चाहिँ हाम्रो स्टोर रुम है, यो चाहिँ स्टोर रुममा चाहिँ अब यहाँनिर चाहिँ हाम्रो अस्पतालमा के अरे स्वास्थ्य संस्थामा हुने सामानहरूको चाहिँ स्टोर गरेर भण्डारण गरेर राख्ने हाम्रो कक्षको रूपमा रहेको छ।
यो स्टोर।
अनि ट्याब्लेट आइटमहरू हामी सबैले यसमा ट्याब्लेट आइटमहरू मात्रै यसमा जम्मा गर्ने गर्छौँ भने अनि सरसफाइका सामग्रीहरू यहाँभित्र चाहिँ साबुन, त्यस पछाडि चाहिने सरफहरूदेखि लिएर ह्यान्डवासहरू यहाँभित्र रहने गर्छ। अनि सरसफाइको आइटमहरू यसमा राख्छौँ। अनि लोजिस्टिकहरू सम्पूर्ण अस्पताल यस स्वास्थ्य संस्थालाई चाहिने कागजात पत्रहरूदेखि लिएर संस्थाको आवश्यक डकुमेन्टहरू चाहिँ हामीले भण्डारण गर्नको लागि यो दराज पनि प्रयोग गर्ने गर्दछौँ। अनि त्यस पछाडि यो अहिले देखिने साधनहरू सजिलैसँग चाहिराख्ने यहाँनिर चाहिँ अब जस्तै यहाँ गजहरू रहेको छ, ब्यान्डेजहरू रहेको छ, भ्याक्सिनहरूकै सुईहरू रहेको छ, भ्याक्सिनको लागि प्रयोग गर्ने यो चाहिँ सजिलै प्रयोग गर्न छिटो चाहिने साधनहरूलाई चाहिँ हामी यसरी बाहिर भण्डारण गरेर चाहिँ प्रायः जस्तो बारम्बार प्रयोग हुने साधनलाई चाहिँ यसरी बाहिर राखिरहेका छौँ। अनि यो चाहिँ हाम्रो स्टोर कक्ष हो। अनि स्टोर कक्षमा चाहिँ हामीले सम्पूर्ण साधनहरू यहाँ राखेर अनि महिनामा आवश्यक पर्ने सामानहरू चाहिँ फेरि यसरी बाहिर निकाल्ने गर्दछौँ यहाँबाट। सुरुमा चाहिँ हाम्रो यो मूल दर्ता कोठा है। अब यो चाहिँ बिरामीको दर्ता कोठा भनेर रहेको छ। बिरामी दर्ता यहाँ गरिसके पछाडि चाहिँ हामीले चाहिँ अब कुन प्रकृतिको बिरामी हुनुहुन्छ त्यो प्रकृति अनुसार उहाँलाई चाहिँ कुन सेवा लिने हो त्यसै अनुसार पठाउँछ। अब हामीले चाहिँ अब के अरे नवजात शिशु तथा बच्चाहरूको बालरोगकादेखि लिएर चाहिँ अब सामान्य उपचारका चाहिँ ओपिडीका लागि चाहिँ हामीले यतातिर यो कोठालाई चाहिँ बिरामी जाँच कक्ष भनेर छुट्याएका छौँ। अनि यहाँनिर चाहिँ यसरी चाहिँ हामीले बिरामी जाँच गर्नको लागि चाहिँ यो कोठाको प्रयोग गर्दछौँ।
पनि बेड रहेछ।
अनि यो कोठामा गएर चाहिँ हामीले चाहिँ आवश्यक बिरामी जाँचहरू गर्ने गर्दछौँ। अनि त्यस पछाडि अब प्रकृति अनुसारको बिरामीलाई फरक फरक कोठामा पठाएर परिवार नियोजन सम्बन्धी सेवा लिन आउनुभएको छ भने परिवार नियोजनको कोठामा जानुभयो। अनि त्यस पछाडि सामान्य उपचार लिएर बिरामी दर्ता गरेर उपचार गर्न आउनुभएको छ भने यो बिरामी उपचार कक्षमा जानुहुन्छ। अनि फेरि पनि फर्केर आएर फेरि पनि यो डिस्पेन्सरी कोठाको रूपमा चाहिँ अब कोठा सानो भएको कारणले नपुग्ने भएको कारणले गर्दाखेरि अब बिरामी दर्ता कोठा पनि अनि त्यस पछाडि बिरामीलाई औषधि दिने कोठा पनि हामीले यसमै प्रयोग गरिरहेका छौँ। अनि अब सबै कुराहरू चाहिँ अब अनलाइन इन्ट्री भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीसँग संस्थामा चाहिँ कम्प्युटरदेखि लिएर ल्यापटपहरू रहेको छ। सम्पूर्ण कर्मचारीहरूको चाहिँ आफ्नो छुट्टा छुट्टै मोबाइलमा पनि EHMS system चाहिँ उहाँहरूले लगइन गर्नुभएको छ र जहाँबाट भए पनि उहाँहरूले चाहिँ आफ्नो कोठाद्वारा चाहिँ त्यसरी चाहिँ अनलाइन रिपोर्टिङमा चाहिँ अनि उहाँहरूले काम गर्नुहुन्छ। यही हो। अब स्वास्थ्य संस्थामा चाहिँ हामीले अब नेपाल सरकारले अब भनेअनुसार अब विभिन्न मापदण्डहरू पुरा गर्नुपर्ने कुराहरू रहेको छ वर्षमा चाहिँ। अनि त्यो कुराहरूमा चाहिँ हामीले थप आवश्यक सामग्रीहरूदेखि लिएर चाहिने पर्ने कुराहरू माग गर्नको लागिदेखि लिएर यहाँनिर बनाएर आफ्नो संस्थालाई चाहिँ कसरी अब अगाडि बढाउने, अब्बल गराउने भन्ने विषयमा चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ। आउने दिनहरूमा चाहिँ अब अझै पनि विभिन्न पक्षहरूद्वारा सहयोगहरूदेखि लिएर पालिकादेखि लिएर हरेक कुराबाट आइरहेको छ। यसै ठाउँलाई चाहिँ हामीले अझ बेसी बनाएर राम्रो काम गर्ने कोसिसमा छौँ। हस् त, धन्यवाद।